प्राय कम नै प्लेयरहरू हुन्छन् थ्री स्टार, मनाङ लगायत अन्य धेरै क्लबहरूबाट खेल्ने, त्यो मध्ये तपाईँ हुनुहुन्छ नि त दाइ। सो आफूलाई चाहिँ कतिको लक्की ठान्नुहुन्छ दाइ, यो नाम चलेको अथवा नेपालमा रहेको प्रतिष्ठित क्लबहरूबाट सबैमा राजकुमार घिसिङको नाम त जोडिएको छ नि त। सो आफूले आफूलाई कतिको लक्की फिल गर्नुहुन्छ दाइ?
लक्की भन्दा पनि यस्तो हो, अब थ्री स्टार र मनाङबाट खेल्न पाउनु भनेको त अब एउटा सपना नै भने जस्तो भयो नि त कति कुरा। त्योभन्दा पनि यो मनाङबाट र थ्री स्टारबाट खेल्दाखेरि चाहिँ म चाहिँ त्यसमा चाहिँ अब्बल रहेछ है खेल्न, मेरो गेम त्यति रहेछ है भन्ने चाहिँ हुन्छ नि। ओहो मनाङ जस्तो अब थ्री स्टार जस्तो मलाई अब अफर आयो होइन, अब म त्यसको लागि चाहिँ अलि मेरो राम्रो गेम रहेछ है भनेर म आफूले आफूलाई त्यो हुन्छ नि खुसीले भनौँ न, अब त्यस्तो आफू पनि आफ्नो गेम पनि राम्रो जस्तो लागेर अब भनौँ न, त्यही हो थ्री स्टार त्यसको लागि चाहिँ थ्री स्टार मनाङको लागि एउटा सपना अब तिमीले भनेको जस्तै
आफ्नो ड्रिम चाहिँ पुरा भएको होइन।
पुरा भएको जस्तै।
मैले ठ्याक्क अब दाइलाई थ्री स्टार र मनाङकै कुरा भइरहेको बिचमा मलाई लिएर जान्छु। दाइलाई याद पनि होला, नेपाली फुटबलमा मनाङ अहिले लगभग गुपचुप अवस्थामा छ, धेरै ठाउँमा मनाङको प्रेजेन्स देखिँदैन, तपाईँले याद पनि गर्नु भइरहेछ। थ्री स्टारको कुरा गर्नुपर्दा रिसेन्टली थ्री स्टार बी डिभिजनमा रेलिगेट भइसकेको छ। सो कस्तो लाग्छ दाइ यो आफूले खेलेको जुन बेलाको चाहिँ ड्रिम टिम, जुन बेलामा हरेक प्लेयरलाई चाहिँ यो क्लबबाट खेल्छु भनेर त्यो मनबाट एकदमै लागेको टिमहरू चाहिँ अहिले कोही गुमनाम अवस्थामा छन् भने कोही चाहिँ बीमा झरेका छन् नि त। सो दाइलाई चाहिँ कस्तो लाग्छ दाइ यो कुराहरू?
अब यो कुरामा त त्यही त हो, अब भने त अब हिजोको दिनमा त्यस्तो राम्रो क्लबहरू, त्यस्तो सपना एउटा कसैले बुन्ने एउटा म त्यहाँ खेल्नुपर्छ भन्ने एउटा सपना राखेको क्लबहरू गुमनाम हुँदा अथवा कोही रेलिगेट हुँदा अवश्य दुःख लाग्छ नि। त्यस्तो क्लबहरू हुनुपर्ने, हुनुपर्थ्यो नेपाली फुटबलमा चाहिँ हुनुपर्छ है भन्नेहरूको त धेरै पनि छ नि त, मैले चाहना छ। त्यस्तै क्लबहरू अलिकति गुमनाम कोही अब तल भनौँ न यता रेलिगेट भएछ, त्यो दुःख लाग्छ नि।
दुःख लाग्छ।
खेलाडीको हिसाब त धेरै दुःख लाग्छ।
पछि जस्तो यो अहिलेको रिसेन्ट मनाङ र थ्री स्टारमा भएको प्लेयरहरूसँग दाइको कन्ट्याक्ट हुन्छ?
अहिले त खासै हुँदैन, छैन।
अफिसियलसँग नि हुँदैन है?
अब त्यो म यस्तो भयो, अब कुनै क्लबसँग आबद्ध पनि छैन अहिले, जस्तै खेलाडी त नभनौँ, अब अफिसियल पनि यताउता केही पनि छैन नि त म, त्यो कारण कोही अब यताउता कुराकानी पनि हुँदैन, त्यस्तो भेटघाट केही पनि खासै हुँदैन अहिले।
हुँदैन है। त्यो फर्केर हेर्दाखेरि दाइको मैले तपाईँको एउटा त्यो नोटबुक हेरेँ नि त, त्यसमा थ्री स्टार र मनाङको धेरै मेमोरीहरू रहेछ नि त। सो यसो कहिलेकाहीँ फुर्सद समयमा तपाईँ नि यसो हेर्नुहुन्छ होला आफ्नो त्यो फोटोहरू, आफ्नो विगतका सम्झनाहरू। यो क्लब चाहिँ यसरी बीमा झर्ने र यो क्लब चाहिँ यसरी गुमनाम हुने अवस्थामा आउँछ जस्तो तपाईँले कहिले सोच्नु भएको थियो त दाइ?
त्यो त सोध्दै सोध्दैन, कसरी त्यो कसैले सोध्नै सक्दै सक्दैन नि। अब हिजो दिनमा अहिले पो प्रायः कतिलाई थाहा नहोला, हिजोको खेलाडी नहुँदा पनि दर्शकहरूलाई थाहा छ नि कति कुराहरू। मनाङ जस्तो थ्री स्टार जस्तो क्लब चाहिँ नेपालमा छैन, नहुँदा हामीलाई खेलाडीलाई त दुःख लाग्छ भने अब त्यो हिजोको दिनमा दर्शकले त उनीहरूले कति बुझेको होला होइन। त्यस्तै कुराहरू अब दुःख लाग्छ नि।
दुःख लाग्छ है?
अब हुनुपर्ने त अब हामीले अब हामीलाई त चाहना हुन्छ नि त, अब होस् स्टिल होस् भोलिको दिनमा पनि होस् भन्ने त हुन्छ नि। अब त्यो के कारणले भयो, अब भित्री कारण के होला के त्यो त हामीलाई थाहा भएन। तर हाम्रो चाहना हिजोको दिनको दर्शक अथवा आजकै भनौँ दर्शक, हाम्रो अब खेलाडीको चाहना पनि त्यही हुन्छ, हुनुपर्ने। अब दुःखै लाग्छ भनौँ न, कसरी अब त्यो व्यक्त गर्न सक्दैन, शब्दै छैन।
दुःख लाग्छ है। शब्द नै छैन है दाइ। दाइको ठ्याक्कै अघि मैले त्यो प्रोफाइल थोरै हेरिरहँदाखेरि चाहिँ दाइ चाहिँ एन्फाभन्दा बाहिरको,
म एन्फाको बाहिर, एन्फा आबद्ध छैन।
एन्फाभन्दा बाहिरको, तर तपाईँले चाहिँ एन्फाको फर्स्ट ब्याचहरूसँग चाहिँ मिलेर गेमहरू खेल्नुभयो।
फर्स्ट ब्याचसँग चाहिँ कसरी खेल्यो भने हाम्रो चाहिँ अन्डर 19, सुरुको अन्डर 19। अनि
दाइ प्रेसर कतिको हुँदो रहेछ एउटा बाहिरबाट आएको प्लेयर र एन्फामा बसेर त्यो ट्रिट भइरहेको प्लेयरहरूसँग त्यो मिक्स हुँदाखेरि चाहिँ प्रेसर कतिको हुँदो रहेछ दाइ?
त्यो प्रेसर त अब त्यो मैले अनुभव गर्नु पाएन, किनभने म त अब सिधै भन्नुपर्दा अब त्यो 19 खेल्दाखेरि चाहिँ म क्लोज क्याम्प पनि बसिनँ, मेरो त्यसो घरायसी समस्या थियो, अनि त्यति घुलमिल पनि गर्नु पाएन। त्यस मेरो लागि चाहिँ त्यति प्रेसर त थिएन। अब सबै अब।
मिलनसारै थियो, हामी मिलेर बस्यौँ हरेक कुराहरू। अब त्यस्तो कुनै अनुभव गर्नै पाएन मैले खासै त्यहाँ प्रेसर अब हुन्छ नि त्यो कुराहरू। मलाई पनि त्यहीँको, मै पनि त्यहीँको जस्तो लाग्थ्यो, त्यसै एनवाईभित्रको जस्तो त्यो अनुभव चाहिँ भयो। त्यति चाहिँ सबै मिल्ने भएर पनि होला सायद।
फेमिलियरै हुनुभयो, सुरुदेखि नै त्यही बसे जस्तो अनुभव भयो तपाईँलाई।
फ्यामिली सुरु थियो।
सो त्यो अन्डर 19को फर्स्ट म्याच खेल्न तपाईँहरू बाहिर जानुभएको थियो है? सिलेक्सन फर्स्ट राउन्ड कम्प्लिट पनि गरे?
फर्स्ट त्यो चाहिँ हाम्रो फर्स्ट राउन्ड थियो। के अन्डर 19 ल समथिङ एसियन क्वालिफाइन हो कि अन्डर 19 अन्डर 19 एसियन क्वालिफाइन समथिङ के थियो क्या त्यो।
त्यो याद छ दाइलाई त्यो म्याच?
छ।
कस्तो भएको थियो दाइ त्यहाँको टुर्नामेन्टको एक्सपिरियन्स?
टुर्नामेन्टको एक्सपिरियन्स त राम्रै भयो नि, किनभने अब मैले त
फर्स्ट टाइम थियो विदेश भ्रमण फर्स्ट टाइम थियो?
फर्स्ट फर्स्ट पनि भयो, अनि फेरि फर्स्ट गोलै पनि मैले हानेँ क्या फेरि।
ए।
हाम्रो चाहिँ पाकिस्तानसँग थियो। त्यो हाम्रो तिनवटा देश थियो अब, बङ्गलादेश, नेपाल, पाकिस्तान।
पाकिस्तान।
ग्रुपमा चाहिँ त्यो ग्रुपमा चाहिँ एकजना मात्र जानु, सेकेन्ड राउन्ड जान्थ्यो। अनि अब बङ्गलादेश त होम, उसको हो आफ्नै होम भयो। सुरुमा हामीले पाकिस्तान ठिकै 2 मिनट सान्चुमै मैले आफूले फर्स्ट गोल मैले हानेँ क्या। मेरो फर्स्ट इन्टरनेसनल गेम पनि भयो, गोल पनि भयो।
इन्टरनेसनल गोल। गोल पनि। कसको पासमा हान्नुभएको थियो याद छ दाइलाई?
पास त थाहा भएन, जस मैले 2 मिनट सान्चुमा चाहिँ गोल हानेको चाहिँ याद छ।
त्यसपछिको म्याच बङ्गलादेश। के भयो बङ्गलादेशसँग चाहिँ दाइ?
बङ्गलादेशसँग 1-1 भयो हाम्रो।
1-1 भएको थियो।
पाकिस्तानलाई हामीले 3-0 हान्यौँ, अनि बङ्गलादेशले 1-0 हान्यो पाकिस्तानलाई। अनि हाम्रो त ड्र गरेको थियो नि त, फेरि एक गोल हामीले फेरि एक गोल खायो, प्रेसर गेम थियो। अनि पछि हाम्रो सुशान्त भण्डारी ऊ सब्सटिट्युटमा आयो, उसले गोल हालेर हामी 1-1 भएर क्वालिफाई सेकेन्ड।